नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। ढिला नगरिकन डाइरेक्टली तपाईँका जिज्ञासातर्फ लाग्छु, किनभने आज बजारमा खासै बजारसँग सम्बन्धित कुनै पनि जानकारी मैले भेटिनँ। सामान्य छ। ब्याज खर्च बढेसँगै घाटामा गयो सिन्धु विकास बैङ्क, रिटर्न अर्निङ र वितरण योग्य मुनाफा ऋणात्मक। चुनावी कालोधनको ट्र्याकिङ, 3437 उम्मेद्वारलाई अनिवार्य छुट्टै ब्याङ्क खाता। प्योर एनर्जी विवादमा कल्याण समूहका पदाधिकारीलाई 2 वर्ष कैद सिफारिस, 2.5 महिनादेखि थन्कियो सेवनमा। यो बाहेक अरू खासै त्यस्तो केही पनि छैन है बजारसँग सम्बन्धित, जो बजारलाई प्रभावै पार्ने खालको न्युज चाहिँ आज मैले केही पनि भेटिनँ। ल, अब जिज्ञासा एनआइएल भन्नुभएको छ, फटाफट गरौँ किनभने आज धेरै नै जिज्ञासाहरू छ, जति सकिन्छ समेट्ने कोसिस गर्छु। एनआइएल सिम्स गुड है विथ भोल्युम इन्क्रिज, बट एउटा प्रब्लम आयो। त्यो प्रब्लम के त भन्दाखेरि यता आरएसआई ओभरबट जोनमा गएको कारणले माइनर करेक्सन अथवा साइडवेजको सम्भावना रहन्छ। यस्तो बेलामा चाहिँ रेसिस्टेन्स 1 अथवा टार्गेट फर्स्ट हिट गरेको छ, 664 पहिलो टार्गेट हो। यहाँबाट करेक्सन भएर आउँछ भने तपाईँले अब नयाँ इन्ट्रीको लागि बोलिङ्गरको मिडल ब्यान्ड कुर्नुपर्छ 627सम्म। एकदम ठुलो करेक्सन होइन, सामान्य भए पनि करेक्सनको सम्भावना छ। आफ्टर that 725को अर्को टार्गेट बन्नेछ है। अहिलेलाई पार्सियली प्रफिट बुक गर्नु उचित हुन्छ कि भन्ने लाग्छ यो बेलामा। अब तल किन्नु भएको छ भने राम्रो मुनाफा पनि भएको छ। आरएसआई ओभरबट जोनमा माइनर करेक्सनको सम्भावना पनि उत्तिकै छ। यद्यपि आरएसआई योभन्दा माथि जानै नमिल्ने भन्ने चाहिँ होइन, जान पनि सक्छ। पोटेन्सियालिटीको कुरा गरेको, सम्भावना अधिक के रहन्छ भन्ने कुरा, किनभने नेप्से पनि उता रेसिस्टेन्स जोनमा आइरहेको छ। त्यो मानेमा डिकेएचएल टार्गेट प्लिज भन्नुहुन्छ। डिकेएचएल भन्ने त छैन त सर, रङ टाइप गर्नुभयो कि। एसआरएलआईको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एसआरएलआई खासै बढेको त छैन, बट साइडवेजको माथिल्लो बिन्दु पुगेको हो। अब यसमा गर्ने साइडवेजको तल्लो बिन्दुमा किन्ने 390मा, अनि यता 414-15मा बेच्ने नै हो। साइडवेज जबसम्म तोडिन्न तबसम्म है। अहिले साइडवेजको माथिल्लो बिन्दुमा छ, ब्रेकआउट गर्छ भने होल्ड गर्ने हो। फेरि पनि रिजेक्सन नै टाइपको क्यान्डल फेरि पनि बन्छ भने यहाँनिर हामीले एकचोटि प्रफिट बुक गर्ने र फेरि तल कुरेर बाईको लागि बस्न सक्छौँ। मुभ अलि त्यति स्ट्रङ नभएको मध्ये पर्छ, किनभने यो लाइफ इन्सुरेन्समा खासै राम्रो मुभ अहिले आएको छैन। जिएलबिएसएल एभरेज पोइन्ट भन्नुहुन्छ। जिएलबिएसएल गुराँस लघुवित्तको अब मिडल ब्यान्ड पहिलो सपोर्ट हो, यहाँ पनि किनिहाल्ने भन्ने चाहिँ होइन, तर तपाईँले एकदम किनिहाल्न पर्ने अथवा मिल्ने मजाले ढुक्कले भनेको चाहिँ 1860 देख्छु म होइन। अब चाहिँ 1993 पहिलो सपोर्ट हो, त्यो सपोर्टमा रियाक्सन हेर्नुहोस् कस्तो खालको आउँछ होइन, अहिले घटिरहेको छ। Don't catch the falling knife नै हो, लगातार चारवटा रेड क्यान्डल बनेको छ। 1989 90को लेभलबाट रिभर्स टाइपको क्यान्डल बन्यो भने इन्ट्री गर्ने हो, होइन भने हामी तल कुर्ने हो। यहाँबाट इन्ट्री गर्नको लागि अब हामीले क्लोज बेसमा 2036 माथिको विथ भोल्युम क्लोज हुन्छ भने हामी इन्ट्री गर्न सक्छौँ र यसपछि बढ्न थाल्यो भने चाहिँ 2212 पहिलो टार्गेट, 2400 दोस्रो टार्गेट हुन जान्छ है। सर्वोत्तमको एभरेज पोइन्ट भन्नुहुन्छ। सर्वोत्तमको लागि सर्वोत्तमको कुरा गर्नुहुन्छ, पहिला त अनलक डेट ख्याल गर्नुपर्छ, 27मा छ है, त्यो खासै अनलकको एङ्गलबाट त्यति चिन्ताको विषय छैन। सर्वोत्तम यो लेभलमा धेरैचोटि एटेम्प गरिरहेको छ ब्रेकको लागि, एउटा अलिक स्ट्रङ नै रेसिस्टेन्स हो होइन। नयाँ बाइकको लागि त 905 भन्दा माथि भोल्युमसहितको क्लोजपछि जाँदा राम्रो हुन्छ भन्छु, होइन भने तपाईँले 850को नजिक आउँदा किन्ने हो है। एभरेज भन्दा पनि अब यसमा सर्ट टर्म ट्रेड गर्ने हो, किनभने अनलक डेट पनि अब एक वर्षभित्रै छ। अब यहाँ एभरेज गरेर लङ टर्म इन्भेस्ट गर्छु भनेर चाहिँ मैले त्यति राम्रो नहोला भन्ने सुझाव दिन्छु है। सर हजुर ट्रेडको लागि इडिबिएल 600तिर आयो भने लिँदा हुन्छ? हुन्छ, मैले त्यो त पहिले पनि भने हो त, इडिबिएल 600तिर त मजाले लिन मिल्छ भनेर। तपाईँ इडिबिएल र एमडिबीलाई सँगै तुलना गरेर हेर्नु होला, यिनीहरूको मूल्यमा जहिले पनि उस्तै उस्तै खालको समानान्तरता अथवा समानता देखिन्छ। अब रिटेस्टको लागि 608तिर आउँदा लिन मिल्छ भने पहिलो टार्गेट फेरि पनि 650 हुन्छ र दोस्रो टार्गेट 700को रहन्छ है। टिटिएलको कुरा गर्नुहुन्छ, टिटिएल मैले 1000को टार्गेट दिएर बाईको लागि 800को नजिकतिर हजुरहरूलाई मिल्छ भनेको थिएँ। अब चाहिँ टार्गेट एचिभ गरेर पनि टिटिएलले माथिल्लो यात्रा दियो, यसर्थ बधाई पनि छ तपाईँ हामी सबैलाई होइन। स्टिल होल्ड छ है मेरो पनि।
बट अब चाहिँ आरएसआई ओभर बट जोनमा छ। यद्यपि एसवाई प्यानललाई हेर्छौँ भने धेरै माथि नै यो जेन्जी स्टकमा भने आरएसआईले खासै गरेको छैन कि आरएसआई हेरेर ट्रेड गरेको देखिएको छैन। नयाँ नयाँ हाई बनाउँदै गइरहेको छ। पुरानो हाईकै कुरा गर्नुहुन्छ भने योभन्दा अगाडि आइपिओ आइसकेपछि 1264सम्म पुगेको रहेछ होइन। अब हेरौँ क्लोज बेसमा चाहिँ लास्ट डेको 50%भन्दा तल होइन, लास्ट डे बनेको क्यान्डलको 50%भन्दा तलतिर क्लोज हुन थाल्छ भने सेल आउट गर्नुपर्छ भन्ने मान्यतामा छु म अहिले। जस्तो कि अब यो लास्ट डे बनेको लगभग 1060भन्दा तलतिर क्लोज हुन थाल्छ भने हामी निस्किनुपर्छ क्लोजिङ बेसमा, त्योभन्दा तल क्लोजिङ हुन्छ भने। अथवा अब यति भयो मलाई पुग्यो, अब योभन्दा माथिको नाफा अरूले खाउन् भन्नुहुन्छ भने इन्टरडे हाई बेसिसमा आज बेच्दा पनि भयो, किनभने राम्रो टार्गेट अथवा राम्रो मुभ दिइसकेको छ है। सर नमस्कार, जिएलएच 5000 किता 265मा उठाए कतिको टार्गेट राख्ने भन्नुहुन्छ। जिएलएचको अब यस्तो छ सर, यो पहिलो टार्गेट 274 नै हो होइन, किनभने बढ्न सुरु गरेको त 40बाट हो। मैले 40मा बाई गर्न मजाले मिल्छ भनेको थिएँ। आरएसए ओभरबट जोनमा गइसकेपछि माइनर करेक्सन रहने भयो, 264तिर साइडवेज बस्ला, त्यसपछि फेरि माथि बढ्न थालेन। अबको टार्गेट भनेको 300 हो है sir. Market as a whole पनि हेर्नु पर्यो, एज अ होल मार्केटले पनि कस्तो खालको प्रतिक्रिया दिँदै जान्छ त्यो हिसाबले हाम्रा स्टकहरूको प्लानिङ पनि चेन्ज हुनसक्छ। त्यस कारणले नै त हामी एभ्रिडे अपडेटमा रहन्छौँ। एकेजेसिएल निरन्तर नयाँ हाईमा रह्यो है, आरएसए बहुत माथि पुगिसकेको छ, फल हुँदाखेरि पनि त्यही हिसाबले होला, तर अहिलेसम्म भने खत्रै तरिकाले बाई गरे 282। अब चाहिँ पार्सियल्ली निस्किँदै जानुहोस्, किनभने हिजो अलिकति रिजेक्सन भएको छ। रेड क्यान्डल बन्यो भने त पुरै निस्किने हो है, लगभग क्लोजिङ बेसमा 267 बिलो लाग्यो भने पुरै निस्किने, होइन भने इन्टरडे हाईमा बिस्तारै पार्सियल्ली सेल आउट गर्दै जाने हो, टार्गेट मात्रै हेरेर हुँदैन राम्रो बढेपछि। एचपिपिएल सिम्स गुड है, विथ भोल्युम बढ्ने एटेम्प गरिरहेको छ, स्टिल बाई गर्न मिल्छ। स्टप लस 487, टार्गेट हुन्छ 550देखि 600को लेभलमा। युआइएल भन्नुहुन्छ, युआइएलको कुरा गर्दाखेरि target hit, first target hit है, अब केही करेक्सन हुनसक्छ 260सम्मको। यतातिर किन्नु भएको थियो भने एकचोटि प्रफिट बुक गर्ने, अनि नयाँ बाईको लागि चाहिँ अब क्लोज बेसमा 486भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने वा रिटेस्टको लागि 460 आउँछ भने लिने। निफ्रा र मकरको कुरा आयो। निफ्रा र एचआइडिसिएल स्लो मोसनमा बढ्ने स्टकहरू हुन्। अहिलेसम्म त ठिकै छ, माइनर करेक्सन छ हिजोको दिनमा। अब यो 270 भन्दा पनि तल आउनु थाल्यो भने फेरि पनि आउने लेभल 260 हो, त्यहाँ बाई जोन नै छ, 10 रुपियाँमा बेच्ने कुरा भएन। 294 कमसेकम कुर्नुपर्छ टार्गेटको लागि भन्ने लाग्छ है। मकरको कुरा गर्नुहुन्छ भने मुभ राम्रै छ, 26को 4 महिना 12 तारिक अनलक डेट छ, 590तिर पुगिरहँदा अथवा सोभन्दा माथि लाग्छ भने अब प्रफिट बुकको लागि हेर्नु, यो निस्किने अन्तिम मौका हो भन्ने लाग्छ है। किनभने 4 महिना 12 हामी 1 महिना 27तिर आयो, 3 महिनाको पनि कम छ भनेपछि यो मुभलाई चाहिँ तपाईँले निस्किने मौकाको रूपमा हेर्नु होला। कहाँसम्म पुग्छ हेरौँ। विथ भोल्युम इन्क्रिज चाहिँ हिजोसम्म सकारात्मक नै छ। टार्गेटको लागि 590 पहिलो, अनि गएर 628 दोस्रो। I think त्योभन्दा माथि जान गाह्रै छ है यसलाई। एलइसीको कुरा गर्नुहुन्छ भने एकचोटि प्रफिट बुक गर्दा भयो अहिले ढुक्कसँग। एनजिपिएल विथ भोल्युम इन्क्रिज भइरहेछ है, अहिलेसम्म होल्ड गर्नु सकारात्मक छ। 429 ब्रेक गर्यो भने चाहिँ नयाँ हाई बनाउन सक्छ है। एनजिपिएलमा अहिले पहिलेदेखि अपरेटरहरू लागेको हो र यसको मैले चाहिँ ठिकै देखेको छु, स्टिल बाई गर्न मिल्छ र स्टप लस हुन्छ। अबको चाहिँ 405 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी स्टिल बाई पनि गर्न मिल्छ है। भिएलयुसिएल न्यू बाई पोइन्ट भन्नुहुन्छ। भिएलयुसिएल मुभ राम्रो आएको छ। अब टार्गेट 1 भन्छु म 614, त्यसपछि 660सम्मको चाहिँ अबको टार्गेट। न्यू बाई पोइन्ट भन्नुभएको छ, इन्ट्राडे लोमा बाई गर्न मिल्यो तर है 580 भन्दा तल क्लोज दिन्छ विथ भोल्युम भने स्टप लस गर्न पनि पर्ने हुन्छ है। जीवन विकास लघुवित्त किन्ने बेला भएको हो कि नै, ध्यान दृष्टिले देखाउँदा चार्टले के देखाउँछ भन्ने खालको कुरो गर्नुभयो। जेबिएलबी है, इन्भेस्टरहरूले चाहिँ किन्ने बेला हो, यो लेभलमा किन्न मिल्यो नि त, लगभग 1320को लेभलतिर बाई गर्न मिल्छ है। बुङ्गल बाई गर्दा ठिक भन्नुहुन्छ। BUNGL जेएनजी स्टक है, नयाँ हाईमा छ। अब चाहिँ रिस्क पनि बढ्दै गयो सर है। 780 भनेको धेरै माथि नै हो। शङ्ख धुन पनि आयो होला आज, सुनमा सुगन्ध नै भयो भिडियोमा है। 2905, सप्लाई चाहिँ कम नै रहेछ, फन्डामेन्टल केही पनि हेर्न मिलेन यसमा है। तर मैले चाहिँ अब यति माथि गएर किन्ने सुझाव चाहिँ दिँदिनँ है, फस्न सकिन्छ, अब डेन्जर छ, 3 दिन लाग्छ आइपिओ के अरे खातामा आउन होइन। त्यो मानेमा चाहिँ अलिकति अब चाहिँ नजाउँ होला। जिएफएल एकचोटि प्रफिट बुक गर्दा हुन्छ, किनभने टार्गेट मिट गरेर सेलिङ आइरहेछ है। आरएसआई ओभरबट जोनमा पुगिसकेपछि करेक्सन आएको हो, रिभर्सल कन्फर्मेसन पछि मात्रै जाने। अब 612को ब्रेकआउट पछि वा तल तपाईँले 534तिर किन्न पाउनुहुन्छ, किन्दा राम्रो हुन्छ त्यो दुईवटा लेभलमा। अहिले चाहिँ सेल आउट गर्दा हुन्छ जस्तो देख्छु है मैले। एमआरएचको चाहिँ बाईको लागि कम बढेको र फन्डामेन्टल राम्रो रहेको, सप्लाई कम रहेको एक मात्र स्टक जस्तो लाग्छ अहिलेलाई चाहिँ। 46,08,000 किता मात्रै सप्लाई भएको यो कम्पनी, 30-23को इपिएस छ होइन, 23कै वितरण योग्य मुनाफा पनि छ, 111को नेटवर्थ छ। I think यतिको कम सप्लाईमा यतिको फन्डामेन्टल स्टक र यति तल भएको चाहिँ कमै छन्। सो इन्टरडेलो बेसिसमा अब मैले भने नि कतिपय स्टक बढ्न बाँकी छ भनेर, त्यसमध्येको एउटा यो हो, वाच लिस्टमा राख्नुहोस् र बाई गर्न मिल्छ भन्ने सुझाव पनि पेस गरेँ। यद्यपि डिसिजन हजुरको रहोस्। केएमसिडिबीको कुरा गर्नुहुन्छ भने हजुरले 960तिर छ होइन, जब जब 923को नजिक आउँछ बाई गर्न मिल्छ र 1083को नजिक जाँदाखेरि सेल गर्न मिल्छ। आरएनएलआईको यसको लाभांश क्यास डिभिडेन्ड खातामा जम्मा भएको रहेछ हिजोतिर, ख्याल गर्नुहोला तपाईँले लाभांश खानुभएको थियो भने। 480 first target hit, second target हुन्छ 515 है। यदि फेरि पनि करेक्सन भएर 460को नजिक आयो भने रिएड गर्न मिल्यो। Thank you भन्नुहुन्छ, धन्यवाद हजुरलाई। वरुणको टार्गेट र एसआइएफसीको टार्गेट भन्नुहुन्छ। वरुण एकचोटि प्रफिट बुक गर्दा पनि भयो मित्रहरू है, टार्गेट हिट गरेछ 388को। एसआइएफसी हिजो भोल्युमसहित बढेको छ, 630को टार्गेट है त अहिलेलाई चाहिँ। त्यसपछि फेरि त्यहाँनिर पुगेपछि हेरौँला, अहिलेलाई चाहिँ 630 आरएसआई 80को लेभलमा पुगिसकेको छ है। नमस्कार गुरु, धन्यवाद हजुरलाई। पिपिसिएल हेरिदिनुहोस् भन्नुहुन्छ। पिपिसिएलको कुरा गर्दा सिम्स गुड है, सिम्स गुड, होल्ड गर्नुहोस्। यसले चाहिँ हामीले भने जस्तै 400को टार्गेट एचिभ गर्न सक्ने सम्भावना प्रबल छ। भिएलबिएसको सेल टार्गेट अहिले बाई जोनमा देख्छु म है। भिएलबिएसलाई कहाँनिर किन्ने त भन्दाखेरि हजुरले 750को नजिकतिर बाई गर्ने। अब अहिले पर्खिनुहोस् न। एमएचएल सेल गर्दा हुन्छ भन्नुहुन्छ। एमएचएलको त अनलक डेट पनि नजिक आउनु थाल्यो है, अब चाहिँ धेरै नबसौँ होला यसमा। ए रहेछ टाइम रहेछ सर है, नआत्तिनुहोस्। फर्स्ट टार्गेट हिट है, आज पनि रेड क्यान्डल बन्छ भने निस्किनु होला, बन्ने खालको देख्नुभयो। क्लोज बेसमा चाहिँ 449भन्दा तल बस्नु थाल्यो भने निस्किनुहोस्, होइन भने तपाईँको 495को टार्गेट हुन्छ है। पिपिएलको बारेमा भन्नुहुन्छ। पिपिएल सिम्स गुड है, 364 पहिलो टार्गेट, आफ्टर that 380देखि 400सम्मको target hit गर्न सक्छ। क्लोज बेसमा चाहिँ 337भन्दा तल बस्यो भने स्टप लस गर्नु पर्ला। एनआरएम न्यू बाईको लागि हेरिदिनुहोस्। एनआरएम न्यू बाईको लागि पर्खिनु राम्रो हुन्छ, कि भने तपाईँले यो ब्रेकआउट कुर्नुहोस् 469को, कि भने तपाईँले 440तिर आउँदाखेरि लिनुभएको छ है। हुन त खासै माथि छैन, इन्टरडे लो बेसिसमा 440सम्म लिन मिल्यो, क्लोज बेसमा 435भन्दा तल लाग्छ भने स्टप लस गर्न नबिर्सनु होला। एचआरएलको टार्गेट, एचआरएललाई हिजो अलिकति सेलिङ आयो जस्तो लागेको छ है। हो सेलिङ आयो हिजो 929सम्म पुगेको रहेछ। आरएसआई ओभरबट जोनमा पुगिसकेपछि करेक्सन आएको, रिटेस्ट गर्न सक्छ। 879देखि लिएर 857सम्म आउन सक्छ। 857तिर आयो भने किन्नको लागि हेर्नु होला। टार्गेट अब यो ब्रेकआउट भयो, यो लेभल फर्स्ट टार्गेट त हिट हो नि त यसमा। अल्टिमेट टार्गेट चाहिँ हाम्रो यसमा 1074को छ है। आइएलआई त बढ्दैन जस्तो छ त सर भन्नुहुन्छ। आइएलआई एकदम कम बढ्ने स्टक, र अहिले त राम्रै देखिएको रहेछ है। 480 त पुग्नुपर्ने हो सर है। अप्पर भन्नुभएको छ, अपरको कुरा गर्नुहुन्छ भने 195, टार्गेट हिट है, एकचोटि प्रफिट बुक गर्दा हिजै भनेको थिएँ मैले, टार्गेट हिट भएको छ, एकचोटि प्रफिट बुक गर्दा हुन्छ भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ हजुरहरूलाई। टिटिएलको कुरा भयो। एनएमआइसी 1280को छ भन्नुहुन्छ। एनएमआइसी थोरै रिजेक्सन भएको छ हिजो है। आज 1444भन्दा तल बस्न खोज्छ भने लास्टतिर भए पनि सेल आउट गर्नु होला। त्योभन्दा माथि माथि सस्टेन हुँदासम्म होल्ड गर्नुहोस् र नजिकको अर्को टार्गेट 1600 हुन जान्छ। प्रोफाइल एमसिएचएलको कुरा गर्नुहुन्छ भने टार्गेट 464 पहिलो हो। क्लोज बेसमा चाहिँ हजुरको 433भन्दा तल बस्न थाल्यो भने पनि सेल आउट गर्नुपर्ने हुन्छ। प्रोफेलको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट हिट गरेको छ 516को, 800 ओभर बोर्ड जोनमा गइसकेपछि माइनर करेक्सन छ। यो फाइनेन्समा अलिक कम बढेको मध्ये पर्छ जिएमएफआइएल र प्रोफाइल चाहिँ। त्यस कारण रिटेस्टको लागि आउँदाखेरि ख्याल गर्नु होला है, कहाँसम्म रिटेस्ट गर्छ त यसले। 884 वा सरी 484 वा 470 आयो भने चाहिँ नेक्स्ट मुभ यसमा आउन सक्ने सम्भावना देखिरहेको छु मैले प्रोफाइल र जिएमएफआइएलमा। एमसिएचएल बढ्न सकेन भन्नुहुन्छ, मैले भनिहालेँ यसको कुरा। एनआइसी एसिया लघुवित्त भन्नुभएको छ। NICLBSL first target hit है। अब यहाँबाट आजको दिनमा क्लोजिङ बेसमा एकचोटि 590भन्दा तल क्लोज हुन थाल्छ भने पार्सियली भए पनि प्रफिट बुक गर्नुहोस् र अर्को 566 आउँदाखेरि रिएटको लागि कुर्नु भए हुन्छ। र आजको दिनमा यदि यो कम्पनीले भोल्युमसहित 595भन्दा माथि बस्छ भने सम्झिनुहोस् अर्को नेक्स्ट टार्गेटतर्फ यो उन्मुख भएर जानेछ। नमस्कार, माइक्रोबाट वाच लिस्ट दिनुहोस् भन्नुहुन्छ। हजुरले एउटा यो हेर्न सक्नुहुन्छ सम्पदा, हिजो पनि मैले भनेको थिएँ सिम्स गुड होइन, 922 भयो। अब टार्गेट 950देखि 1000 हुँदै 1050सम्मको टार्गेट। अनि गएर समता पनि मिल्छ भनेको थिएँ। त्यहाँनिर आउँदा हेर्नुहोस् भने 800 790तिर आउँदाखेरि रिटेस्ट गर्न 787सम्म आउँदाखेरि उठाउनु भयो हुन्छ। त्यसपछि केएमसिडिबी छ अर्को बाई गर्न मिल्ने, 920को नजिक आयो भने होइन। एसिएलबिएसएल छ, मैले सबै धेरै जसो मिड क्याप टाइपको बनाएको छु। आरम्भ चौतारी मुभ त्यसलाई जस्तो गरिरहेको छ, 950को नजिकतिर आइरहँदा किता जोड्न सकिन्छ। एमएलबिबिएल अर्को स्टक हो जसमा मुभ राम्रो देख्छु, अहिले पनि निकै राम्रो भएको रहेछ 1425 है। यसलाई ब्रेकआउट गर्छ भने हामीले 1480देखि 1520सम्मको टार्गेट भनेका छौँ। भोल्युम पनि राम्रो आइरहेछ। अर्को एमएसएलबी, यस्तो टाइपको स्टकहरूमा रिस्क कम देखिन्छ है। एमएसएलबी 1370मा छ, स्टप लस तपाईँले 1336को राख्नु पऱ्यो, टार्गेट 1559को राख्नु पऱ्यो है। समता बाई 1100 सर भन्नुहुन्छ, समताको मैले कुरा गरेँ। आइजिआई आइएचएलको टार्गेट भने इङ्गुवा खोला, आइएचएल इङ्गुवा खोलाको टार्गेट कुरा गर्नुहुन्छ भने यसमा 12 लाख किता 26को 5 10 भनेपछि टार्गेट 1 चाहिँ 580, 635 दोस्रो टार्गेट हो। क्लोज बेसमा चाहिँ 553 भन्दा तल बस्छ भने चाहिँ बसिरहनु उचित नहुन सक्छ। नमस्ते, टिटिएलको एनालाइज भन्नुहुन्छ। टिटिएल त मैले गरिसकेँ है। एचएचएल रुवायो भन्नुहुन्छ, 370को छ भन्नुहुन्छ एचएचएल। यो पनि बढ्न बाँकी छ छन चाहिँ है, तर अहिले त राम्रै देखिएको रहेछ सर। 360को टार्गेट चाहिँ यसले हिट गर्दैछ। त्यसपछि चाहिँ कस्तो देखाउँछ भन्न सकिन्न। त्यसपछि एउटा करेक्सन हुनसक्छ 360देखि 66को लेभलबाट रिटेस्ट गर्न यो कहाँ आउन सक्छ भन्नुहुन्छ भने 345 आउन सक्छ। त्यसपछि आरएसआई पनि मेन्टेन हुन्छ अनि फेरि मुभ ब्याक भयो भने चाहिँ त्यसपछिको टार्गेट हुन्छ 400 है। एचआरएल र सर्वोत्तम बाई एन्ड सेल टार्गेट भन्नुहुन्छ। एचआरएल सर्वोत्तम बोथ मैले भनिसकेँ। जिएमएफआइएलको टार्गेट भन्नुभएको छ। जिएमएफआइएल पनि मैले भने नि, जिएमएफआइएल पनि तपाईँको प्रोफाइल जस्तै अलिक कम बढेको फाइनान्स हो। रिटेस्टको लागि आउन सक्छ 475देखि लिएर 467 यतातिर आउँदाखेरि लिन सकिन्छ है। अहिले खासै प्रफिट बुकमा भन्दा पनि रिटेस्टको लागि आउँदा रिएटको लागि हेर्दा राम्रो होला कि। पिपिसिएल होल्ड गर्दा भयो। बिएचएलको टार्गेट भन्नुहुन्छ। बिएचएलको टार्गेट हिट भएको छ र हिट भन्दा पनि एकचोटि प्रफिट बुक गर्दा हुन्छ यसमा है। 229 देखिए पनि के भयो भने आरएसए बोर्ड जोनमा गयो, हिजो केही करेक्सन आएको छ।
तानिन सक्ने लेभल चाहिँ 228सम्म हो, तर अब हामी 200 भन्दा माथि चाहिँ सेलको लागि नै हेर्नुपर्छ एकचोटि। तलबाट त राम्रै बढाएको छ नि त। सिएचडिसीको टार्गेट र ओएमपिएलको टार्गेट भन्नुहुन्छ। सिएचडिसी हिजोको भिडियोमै भनेको थिएँ मैले, सिएचडिसीको टार्गेट त 2675 है। तत्काललाई स्टप लसको कुरा गर्नुहुन्छ भने 2467 भन्दा तल लाग्छ भने गर्नुपर्छ स्टप लस। ओएमपिएल राम्रै देखिएको छ होइन, यो त यही ताल हो भने यो 1700सम्म 1750सम्म पनि पुग्न सक्यो है। हिजोको क्लोजिङ पनि राम्रो छ यसमा। आरएचपिएल र एमबिजेसी प्लिज गाइड भन्नुहुन्छ। आरएचपिएल र एमबिजेसी दुइटै हाई क्याप हो। यो दुईटा सेम नेचरको कम्पनी सकेसम्म आफ्नो पोर्टफोलियोमा पार्नु हुँदैन भन्छु म चाहिँ। आरएचपिएल टार्गेट 316सम्मको हुनसक्छ। अहिलेसम्म खासै मुभ त्यति स्ट्रङ आएको छैन भने 277 आइरहँदा हामी बाईको लागि पनि हेर्न सक्छौँ। एमबिजेसी मध्ये भोटेकोसी थोरै बढेको थियो, 295बाट करेक्सन भयो र अब फेरि किन्ने लेभल भनेको 276को लेभलतिर आउँदा किन्न सकिन्छ। ओएमपिएल को कुरा भयो। माउन्टेन एनर्जी पनि राम्रै बढ्यो होइन अहिले त। एमइएन माउन्टेनमा करेक्सनको सम्भावना बढ्यो, एकचोटि प्रफिट बुक गर्नुभए राम्रो होला है। सिएलआईको जन्म कुण्डली भन्नुहुन्छ। सिएलआई लाइफ इन्सुरेन्समा ठिकै राम्रै हो, हिजोसम्मको राम्रै देखिएको रहेछ। टार्गेट 1 490, टार्गेट 2 चाहिँ हुन्छ हजुरको 526 है। बन्दीपुर के गर्ने भन्नुहुन्छ, पार्सियली सेल गर्दै जाने कि भने चाहिँ मैले बन्दीपुर टिटिएल जस्तो कम्पनीमा के गर्न सकिन्छ त भन्दा बन्दीपुरको पनि हिजोको पनि भोल्युम सहितको बढोत्तरी छ होइन। क्लोज बेसमा यदि 11.28.30 भन्दा तल बस्न थाल्छ भने बेच्ने एउटा अप्सन, अर्को चाहिँ अब बढ्दै जाँदा इन्टरडे हाईमा पार्सियली बेच्दै जाने, अर्को चाहिँ टोटल्ली रेड क्यान्डल क्लोजिङ कुर्ने है। अब तपाईँ कुन प्लानिङ गर्नुहुन्छ त्यो राम्रो तपाईँको आफ्नो हिसाबले गर्नु पऱ्यो होइन। कति जोखिम लिनुभएको छ, कहाँनिर गएर हजुरले लिनुभएको छ, आफ्नो पैसा हो कि ब्रोकरको हो कि कसरी हो, ती सबै कुराहरू त अब आफ्नो प्लान हुन्छ होइन। अब तपाईँले मैले भनिहालेँ नि, अन्तिम दिन बनेको ग्रिन क्यान्डलको 50% भन्दा तल क्लोज हुन्छ भने अर्को दिन बेच्नुपर्छ भन्छु कि मैले चाहिँ। त्यो सानो टाइमको लागि भए पनि करेक्सन हुन सक्ने सम्भावना, जस्तो यहाँनिर हेर्नु न, यो ग्रिन क्यान्डल बन्यो, नेक्स्ट डे यो क्यान्डल चाहिँ अघिल्लो दिनको ग्रिन क्यान्डलभन्दा 50% भन्दा तल क्लोज भयो, त्यसपछि करेक्सन भयो होइन, सानो भए पनि भयो नि। त्यसपछि फेरि यहाँ बाई सिग्नल आएको छ, फेरि इन्ट्री गर्न सकिन्थ्यो। यहाँ पनि हेर्नुहोस् बढ्यो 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 अनि गएर अघिल्लो दिन बनेको ग्रिन क्यान्डलको 50% भन्दा तल आयो, केही करेक्सन भयो। यहाँ पनि हेर्नुहोस् 50% भन्दा बढी तल क्लोज भयो, केही करेक्सन भयो दुई दिनकै लागि भए पनि। अनि यो हाईभन्दा माथि क्लोज भएपछि त फेरि बाई सिग्नल पनि आयो। त्यो मानेमा चाहिँ यस्तो स्टकमा हामीले यो क्यान्डल मात्रै हेरेर पनि डिसिजन लिन सक्छौँ भन्ने सुझाव हो हजुरलाई। यद्यपि डिसिजन हजुरको आफ्नो रहोस्। तमोर केही बढ्न कोसिस गरिरहेछ भन्नुहुन्छ। हजुर तमोरमा पनि अब यो यस्तो राम्रो फन्डामेन्टल भएको अनलक डेट नजिक आएकै कारणले खासै नबढेको हो। त्यो एक महिना सिङ्गो छ, त्यो मानेमा 494 पुग्न सक्ने सम्भावना चाहिँ देखियो है, हिजोको भोल्युमले त्यो बताइरहेछ। तमोर बिएचडिसी र युएमएचएल भन्नुहुन्छ, एउटा हेरेँ मैले हजुरको बिएचडिसी हेरेँ, तमोर भइसक्यो। बिएचडिसी पनि एउटा राम्रो फन्डामेन्टल भएको, सप्लाई पनि खासै धेरै नरहेको कम्पनी हो। अब रिटेस्ट गर्ने लेभल 470को लेभल हो, आयो भने रिएट गर्न मिल्छ र अल्टिमेट टार्गेट 547देखि 60को लेभल है। युएसएचसी भन्नुहुन्छ, यो पनि अलिक कम नै बढेको छ है, सप्लाई खासै धेरै पनि होइन। टार्गेट 1 चाहिँ हिट गर्ला जस्तो छ, त्यो भनेको 495 हो। त्यसपछि त्यो लेभल ब्रेक गर्छ या रिटेस्टको लागि आउँछ त्यो हेरेर मात्रै थप डिसिजन ल्याउला। एसएडिबिएल एसएमबी भन्नुभएको छ, एसएमबी एसएमबीको कुरा गर्नुहुन्छ भने टार्गेट हुन्छ 2083 है त। एसएलबिबिएल लिँदा होला भन्नुहुन्छ, एसएलबिबिएल स्वरोजगार लघुवित्त है। अब यस्तो छ सर, यो लिनको लागि चाहिँ तपाईँले यो 873को ब्रेकआउट पछि वा करेक्सन पछि मात्र लिँदा राम्रो होला कि। समताको कुरा मैले गरिसकेँ, 8, 8, 8:30 भयो है। न्यादी लास्ट हेरौँ है, एनवाइएडिआई भनेको यहाँ टार्गेट छ 432तिर पुगिरहँदा प्रफिट बुक गर्दा हुन्छ। अनि इन्ट्रीको लागि यो ब्रेकआउट वा करेक्सन गर्नुपर्छ। सबै जिज्ञासाहरू समेट्न सकिएन, यति भयो आजलाई। मार्केटको समग्रमा प्राविधिक अवस्थाको चर्चा त मैले हिजो पनि गरिसकेँ।
मार्केटले एउटा रेसिस्टेन्स फेस गरिरहेको छ होइन। त्यस कारणले हजुरले चाहिँ यहाँनिर गइसकेपछि एग्रेसिभ बाई भन्दा पनि अब आफूले किनेको स्टकलाई कसरी रिस्क मिनिमाइज गर्ने, कसरी आफूले कमाएको नाफालाई चाहिँ सुरक्षित गर्ने भन्ने बारेमा पनि सोच्नुपर्छ यस्तो लेभलमा भन्ने लाग्छ। हिजो रेसिस्टेन्समा रियाक्सन छ, अब आज पनि रेड क्यान्डल बन्छ भने करेक्सन अलिक तल आउन सक्छ, त्यो मानेमा सचेत हुनुहोला। आरएसआई 75 को लेभलमा छ भनेपछि यसले पनि करेक्सन हुन सक्ने सम्भाव्यता जनाइरहेको छ र यो ब्रेक भएछ भने पनि फेरि अर्को नजिकै रेसिस्टेन्स छ कि 2830 देखि 40 को लेभलमा। त्यस कारण यहाँ माइनर करेक्सन भएर जान्छ भने 2900 3000 पुग्ने हो। यसलाई ब्रेक गरेर जान्छ भने फेरि नजिकै रेसिस्टेन्स भएकोले फेरि तुरुन्तै नाफा बुक आइहाल्ने हो कि भन्ने खतरा पनि रहन्छ। यस्तो बेलामा गर्ने स्ट्राटेजी भनेको मैले हिजो पनि भएँ रिपिट गर्न चाहेँ, कतिपय स्टकहरू बढ्न बाँकी छन् सेक्टर वाइज पनि होइन। त्यस कारण राम्रो प्रफिट बनेकाहरूमा प्रफिट बुक गर्ने र कम बढेको स्टकतर्फ सिफ्ट गर्ने र with very tight stop loss होइन। स्टप लस हिट भयो कि र समग्रमा नेप्सेमा पनि करेक्सनको कन्फर्मेसन दियो कि स्टप लस गर्छु भन्ने प्लानिङका साथ जान सकिन्छ। अथवा यस्तो बेलामा चाहिँ नाफा बुक गरेर यो ब्रेकआउट भएछ भने माथि गएर किन्छु, करेक्सन भयो भने तल आएर किन्छु भन्ने एकदम स्पष्ट योजना बनाएर बस्नु पनि सकिन्छ। यस्तो बेला लिन सक्ने स्ट्राटेजी त्यो पनि हो। अब सेक्टर वाइज अहिले म खासै बाईको लागि त्यति धेरै रिकमेन्ड गरिरहेको छैन। एकाध कम्पनीहरू छ, खास गरी हाइड्रो पावर र हजुरको माइक्रोमा चाहिँ स्टकहरू देखिरहेको छु मैले, जस्तो कि तपाईँको अघि नै भनिहालेँ सम्पदा, समता जस्ता माइक्रो फाइनेन्सहरू, एचएलबिएसएल भयो होइन, अनि गएर केएमसिडिबी, आरम्भ चौतारी, एमएलबिबिएल, एमएसएलबी जस्तो मिड क्यापहरू होइन, अल्ट्रा लो क्यापमा जिएमएफबिएस भयो, सबैभन्दा सस्तो यहीँ छ, एसएमएफबिएस घटिरहेछ, तल आयो भने हेर्न सकिन्छ। यो टाइपको आरएसटिसी पनि राम्रो देखिएको थियो हाई क्यापबाट पनि, आज करेक्सन छ, तल आयो भने। माइक्रोमा छ, हाइड्रोमा पनि केही कम्पनीहरू बढ्न बाँकी देख्छु म, जस्तो युएमआरएच भयो, EHPL भन्ने कम्पनी हेर्नुहोस् खासै बढेको छैन। यस्तोमा किनेर कति फसिएला, कति करेक्सन जाला होइन, 10-15 रुपियाँभन्दा घट्ने ठाउँ देखिँदैन। अनि गएर हजुरको एमकेजेसी भनेको थिएँ हिजो, हिजो चाहिँ अलिकति बढाएको छ, इभन इन्ट्राडे लो बेसिसतिर आयो भने स्टप लस सेट गरेर यो पनि जान मिल्ने स्टक हो होइन। यसरी चाहिँ तपाईँको स्टक चुज गऱ्यौँ भने हामी रिस्क कम हुन्छ होला। अझै पनि किन्नको लागि यो टाइपको स्टक हेर्नु पर्यो र आफूलाई राम्रो नाफा भएकोहरूमा चाहिँ पार्सियल्ली भए पनि प्रफिट बुक गरेर थोरै क्यास म्यानेज गर्ने हो कि यो लेभलमा यस्तो अवस्थामा भन्ने सुझावसहित आजको भिडियोबाट चाहिँ म ओझेल परेँ। नमस्कार, शुभ दिन।